दर्शकबिन, यस भिडियो अन्तर्गत आज हामी कुरा गर्न गइरहेका छौँ यही भदौ 10 गते शुक्रबारदेखि देशव्यापी रूपमा प्रदर्शन भइरहेको नेपाली कथानक चलचित्र प्रकाशले पहिलो दिन कति लाख कमाउन सफल भयो, त्यसैगरी आज दोस्रो दिन यस चलचित्रले नेपाली बक्स अफिसमा कति लाखको व्यापार गर्दैछ र यस चलचित्रको बजेट कति रहेको छ र चलचित्रलाई बक्स अफिसमा क्लिन हिट हुनको लागि कति करोडको कलेक्सन गर्नुपर्ने हुन्छ, कति करोड कमाएपछि प्रकाश चलचित्र बक्स अफिसमा हिट हुन्छ भन्ने कुराको जानकारी दिन गइरहेका छौँ। यदि तपाईँहरू प्रकाश चलचित्रको बक्स अफिस कलेक्सन थाहा पाउन चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभाव, दिन राउतको निर्देशनमा बनेको उक्त चलचित्रमा प्रदीप खड्का, दिया मास्के, प्रकाश घिमिरे र राजन खतिवडालाई मुख्य भूमिकाको रूपमा देख्न सक्छौँ। यसैगरी दर्शकबिन, प्रकाश चलचित्रको कहानी यस्तो रहेको छ कि जुम्लाको एउटा गरिब पढेलेखेको गाउँको केटो गाउँकै सरकारी विद्यालयमा जागिर खानको लागि गरेको सङ्घर्षलाई यस चलचित्रमा छर्लङ्ग उतारिएको छ। त्यसैगरी दर्शकबिन, प्रदीप खड्का अभिनीत प्रकाश चलचित्रलाई दर्शकबिनहरूबाट निकै राम्रो रिस्पोन्स मिलिरहेको छ। विशेष गरी फिल्मभित्रको कथावस्तुलाई दर्शकबिनहरूले एकदमै राम्रो मन पराइराख्नु भएको छ भने प्रदीप खड्काको अभिनयको पनि खुलेर तारिफ गर्नुभएको छ। दर्शक महानुभाव, झन्डै 2.5 करोड लगानीमा बनेको यो फिल्मले पहिलो दिन बक्स अफिसमा 45 लाख हाराहारीको कलेक्सन गरेको थियो भने आज दोस्रो दिन शनिबार भएको कारणले यो फिल्मले नेपाली बक्स अफिसमा ड्रप गरेको देखिन्छ र आज यस फिल्मले नेपाली बक्स अफिसमा लगभग 70 देखि 75 लाख बराबरको ग्रस कलेक्सन गर्ने देखिन्छ। र दर्शकबिन, प्रकाश फिल्म बक्स अफिसमा हिट हुनको लागि कम्तीमा पनि लगभग नर्मली पनि 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, तब मात्र प्रकाश फिल्म बक्स अफिसमा हिट हुन्छ। दर्शक महानुभाव, तपाईँहरूलाई आजको हाम्रो यस भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि दर्शकबिन, हामीले यस च्यानलबाट नयाँ ताजा अपडेटहरू लिएर हजुरसम्म आउनेछौँ, जसले गर्दा हजुरलाई धेरै कुराको नलेज हुनेछ र धेरै कुराहरू थाहा पाउनुहुनेछ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा प्यारा दर्शकबिनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।